म जस्तो काम गर्ने माफिया जन्मियोस् न यो धरतीमा, 5000 मान्छेलाई रोजगारी दिएको छु। म जस्तो काम गर्ने माफिया जन्मियोस्। तर अब यहाँदेखि उता भोलि के हुन्छ मलाई पनि थाहा छैन। अनि तपाईँहरू ठोकेको ठोके गर्नुहुन्छ, बाह्र भाइ त्यहाँ अरू कति छन् नि। म लडाइँ पनि लड्न गएको, प्रेसर कुकर पनि बोकेको, जम्मै बोकेर हिँडेको त भाइ। अहिले मलाई आत्मज्ञान भयो, मैले त्यही भएर त म गीताको मार्गदर्शनमा हिँडेँ। रवि लामिछाने अस्ति गृहमन्त्री हुँदा के अर्थ भएको थियो र? त्यो विदेशमा जाने 1 करोड युवालाई के अर्थ थियो? अर्थ नपर्दा गोविन्द गाई। रविजीको बाटै गलत थियो। कसरी गलत थियो भन्नु न? उहाँले व्यवस्था त बदलियो, अवस्था बदल्न जानुभएको, आफै बदलिनु भयो। राज्य के को लागि? अमरबहादुर बम भन्ने दार्चुलाका हुनुहुन्छ, उहाँको लागि अस्ति ब्लड मनी मैले 26 लाख रुपियाँ जम्मा गरेँ। जसलाई पीडा छ, जसलाई छटपटी छ, जसलाई यो देशप्रति माया छ, यो राष्ट्रप्रति जसलाई माया छ, यो मातृभूमिप्रति जसलाई माया छ नि, त्यो मान्छे नि भात नखाइकन कुदेर आउँछ। बारीमा हलो जोत्दैछ भने पनि हलो छोडेर आउनुपर्छ यो अभियानमा। तर राजा र हिन्दू राज्यको कुरा गर्दाखेरि उहाँले बोलाउँदा किन राजा आउनु भएन? अहिले हामीले यो अभियानमा किन जोडिनु हुँदैछ त? गुरुलाई काटेर रुखमा झुन्याएर सुतली बम पड्काएर नि जनयुद्धको थालनी गरेको थियो र गणतन्त्र सुमन पुगेको थियो। त्यो गणतन्त्रले हामीलाई के दियो? तपाईँहरूको अगाडि सुसाइड गरिदिन्छ हो भाइ। जुन दिन 2046 सालमा प्रजातन्त्रको बिरुवा रोपियो त्यही दिन घर फुट्यो। बुढी एमाले भयो, बुढा काङ्ग्रेस भयो। 58 साल पछाडि आएर चाहिँ नि 62-63मा आएर चाहिँ गणतन्त्र रोपियो, छोरो माओवादी जन्मियो। जन्मिँदा जन्मिँदै अहिले त 170वटा चाहिँ नि पार्टी, गाउँ विखण्डन, सहर विखण्डन, घर विखण्डन हुँदा हुँदै अब आज आएर के भयो भन्दाखेरि यो देश वृद्धाश्रम जस्तो भयो। छोराछोरी कहाँ भन्दा अमेरिका, अस्ट्रेलिया, साउदी, खाडी। किन भनेर भन्दाखेरि यहाँको ब्याङ्कको र लघुवित्तको सहकारीको ऋण तिर्न उनीहरू कहिल्यै आउन नपाउने। यहाँका मान्छे बुढाबुढी भइसके। त्यसले गर्दाखेरि हामीले अब यो देशलाई मुक्ति गर्नुपर्छ र यो देशलाई मुक्ति गर्नुपर्छ र यो देशका आम नागरिकहरूलाई बचाउनुपर्छ भनेर हामीले सबैसँग अपिल गरेर अन्तिम लडाइँ लड्नुपर्छ। अन्तिम लडाइँ भनेको हाम्रो महाअभियान हो। त्यसको लागि हामीले सम्पूर्ण राजनीतिक दलका नेताहरूलाई र देशका राजपरिवार महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव लगायत उहाँलाई पनि आउने भनेर चाहिँ हामीले भन्दै गर्दाखेरि उहाँको त झन् परिवारै आउने अरे भोलि, खुसीको कुरा नि। पारस सरकार पनि, युवराज पारस पनि आउने अरे, छोरीहरू पनि आउने अरे। अहिले म भेटेर आएको यही ड्रेसमा छु है फेरि, होइन, निम्ता दिएर आएको छोरीहरू पनि आउने अरे, सबै परिवारै आउने अरे। र यो अभियानमा होला केही पार्टीका साथीहरूलाई चित्त दुख्छ होला, तर दुर्गा प्रसाई आज यो अभियानमा किन जाँदैछ? दुर्गा प्रसाई जस्तो मान्छे भन्दाखेरि उहाँहरूलाई पनि पाठ होस्। किनभने माओ सेतुङले के भन्नुभएको थियो भने विचार सही र लक्ष्य सही भयो भने नभएका चिज पनि प्राप्त हुन्छन्, तर विचार गलत र लक्ष्य गलत भयो भने प्राप्त भएका चिज पनि गुम्छन् भनेको आज दृष्टान्त हुँदैछ र पुष्टि हुँदैछ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भनेदेखि अब हामी जागौँ, गाउँ गाउँबाट उठौँ, सहर सहरबाट उठौँ। अब हाम्रो अगाडि एउटै कुरा के छ भन्दाखेरि तपाईँहरूको अगाडि कि तपाईँहरू प्रेम आचार्य जस्तो अरू बन्नु छ कि बाँच्नु छ? प्रेम आचार्य बन्ने हो भने चुप लागेर बस्नुहोस्, होइन भनेदेखि यो अभियानमा साथ दिनुहोस्। यो अभियानमा अब तपाईँहरूले साथ दिनै पर्छ। अझ म के प्रश्न पार्न चाहन्छु भने मैले एउटा आह्वान गरेको छु। अहिले मैले आह्वान गर्न थालेँ किन राष्ट्र ब्याङ्कले के भन्न थाल्यो भने फोटा छाप्नु हुँदैन, एउटा ब्याज हामी घटाउँछौँ, ब्याज घटाएर भएन, 20 लाखभन्दा मुनिको ऋण लघुवित्त र सहकारीलाई सरकारीकरण गरेर 20 लाखभन्दा मुनिको ऋण मिना हुनुपर्छ जनताको, गरिब जनताको। राज्य के को लागि? राज्य के को लागि? म उहाँहरूलाई एउटा कुरो के भन्छु भने राजनीति गर्नु छ भने आउनुहोस्, मसँग सिक्नुहोस्। राजनीति यसरी हुँदैन। राज्य चलाउनुपर्छ भने आउनुहोस्, मसँग सिक्नुहोस्। र म के भन्छु भनेदेखि हामी तिर्छौँ, ब्याज पनि तिर्छौँ, सावा पनि तिर्छौँ, हामी 6% ब्याज लगाएर पैसा तिर्छौँ। नतिर्ने भनेको छैन, हामीले तिरे भनेका छौँ, हामीले पटक पटक भनेका छौँ। मैले यहीँ हाम्रा पुराना पत्रकार मित्र हुनुहुन्छ, मेरो मोहन काजीजी हुनुहुन्छ, यहाँ लीला अनमोल हुनुहुन्छ, उहाँहरूलाई थाहा छ मैले भैँसी पालेको पनि देख्नुभएको होला नि। मैले भैँसी पाल्दा 13,56,55,000 रुपियाँ पैसा पहिलोचोटि मैले कृषि विकास ब्याङ्कबाट लिएको लोन, 48 सालमा लिएको लोन।
आज मेरो 600 करोड पुग्यो यहाँ हस्पिटल बनाउँदाखेरि, होटल बनाउँदाखेरि। आजसम्म मैले तिरेको छु, कुनै दिन सिआइसीमा छैन भनेपछि 32 वर्ष मैले कारोबार गर्दाखेरि नि म आजसम्म ब्ल्याक लिस्टमा छैन भनेपछि म राम्रो क्लाइन्ट हो नेपालको। कुरा बुझ्नुभयो कि? तर अब यहाँदेखि उता भोलि के हुन्छ मलाई पनि थाहा छैन। त्यसले गर्दाखेरि अब हामी प्रेम आचार्य नबनौँ। एउटा कुरा मैले बेलुका हस्पिटलमा जहिल्यै देख्छु, अहिले एकछिनमा यहाँ पर्खेर बस्नुहोस्, 2जना 3जना बिस्काएर आउँछन्। घरको लडाइँ झगडा केले भन्दाखेरि आर्थिक कमजोरीले जर्जर भयो, काम गर्ने वातावरण भएन। मैले पत्रकार साथीहरूलाई कति कराउँथेँ, आज तपाईँहरूले विज्ञापन पाउन छोड्नुभयो। तपाईँहरूले गर्दा गर्दै हिजो तपाईँहरूसँग 20जना कर्मचारी थिए, आज गर्दा गर्दै 2जना 1जना हुन थाल्नुभयो। कारण के भन्दाखेरि व्यापारीसँग व्यापार गर्ने व्यापारै हुँदैन, अनि उनीहरूले कसरी विज्ञापन दिन्छन्? अनि तपाईँहरू ठोकेको ठोके गर्नुहुन्छ। अब ठुला मिडिया जस्तो हुन पनि सकिएन, सक्नु भएन तपाईँहरू। अहिले पो सुन्न थाले त, अहिले सुन्न थाले नि त तपाईँहरूको। 12 भाइ त्यहाँ अरू कति छन् नि होइन। त्यसले गर्दाखेरि एउटा कुरो के छ भन्दाखेरि अब भोलिको कार्यक्रममा आम जनसमुदायहरू भेला भइदिनुहोस्। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म अपिल गर्छु, पूर्व प्रधानमन्त्री मन्त्रीलाई मात्रै होइन, सम्पूर्ण 3 करोड जनता देशमा रहने विदेशमा रहने, विदेशमा रहनेले नि शुभेच्छा भन्छ नि, एउटा चिताइदिँदा पनि पुग्छ। कुरा बुझ्नुभयो कि? त्यो हो कुरा।
अब यो 3 करोड जनतालाई निम्ता गर्नु भएको छ, आउलान् चाहिँ कति त मान्छे?
अब भोलि आएपछि थाहा हुन्छ, अहिले कसरी भन्नु।
पूर्व तयारी त तपाईँले
मेरो विचारमा मिनिमम पनि मिनिमम कम्तीमा हेर्नुहोस्, यो काठमाडौँ राजधानीमा गरेको त होइन नि त, सुदूर पूर्वमा गरेको हो नि त। त्यसले गर्दाखेरि मेरो विचारमा मिनिमम पनि 2 लाख मान्छे आउनुपर्ने हो कम्तीमा, कम्तीमा। किनभने आउनुहुन्छ जसलाई पीडा छ, जसलाई छटपटी छ, जसलाई यो देशप्रति माया छ, यो राष्ट्रप्रति जसलाई माया छ, यो मातृभूमिप्रति जसलाई माया छ नि, त्यो मान्छे नि भात नखाइकन कुदेर आउँछ। बारीमा हलो जोत्दैछ भने पनि हलो छोडेर आउनुपर्छ यो अभियानमा। कुरा बुझ्नुभयो कि? बारीमा हलो जोत्दैछ भने हलो छोडेर
तर यही अभियानलाई कमजोर बनाउनु भनेर भोलि नै राप्रपाको अर्को एउटा कार्यक्रम पनि राखिएको रहेछ।
होइन। यो त त्यो त यस्तो छ, त्यो उहाँहरूले गर्नुहुन्छ। यस्तो भयो नि त, राप्रपाको त के भयो भने अब राप्रपाको विषयमा के कुरा गर्नु होइन, उहाँहरूको लक्ष्य पुरा भइसक्यो त, उहाँहरूलाई मन्त्री हुनु थियो त।
कहाँ हुन्छ, उहाँले त राजा र हिन्दू राज्यको कुरा गरिरहनु भएको छ।
तर राजा र हिन्दू राज्यको कुरा गर्दाखेरि उहाँले बोलाउँदा किन राजा आउनु भएन? अहिले हामीले यो अभियानमा किन जोडिनु हुँदैछ त? किन जोडिनु हुँदैछ? विश्वास हुनु पर्यो नि।
फेरि भोलि विविध कारणवश राजा आउनु भएन भन्ने होला फेरि तपाईँले नै।
होइन होइन, मैले अहिले लगेर सबै कुरा दिएको छु। अब विविध कारण भोलि बमै पड्काए, अप्ठ्यारै पारे, भूकम्प नै गयो भने त भाइ मेरो भन्नु केही छैन नि त।
जस्तो तपाईँले केही दिन अगाडिको पत्रकार सम्मेलनमा हाम्रो यस महान महाअभियानमा जो जो नेताहरू आउनेछन् ती नेताहरू चाहिँ राष्ट्रप्रेमी हुन्, राष्ट्रभक्ति हुन्, तर नआउनेहरू सबै राष्ट्रघाती हुन् भन्नुभएको थियो।
जस्तो नि यो
कि अब तपाईँको
त्यो त हो राष्ट्र बचाउने कुरामा एउटा कुरो के छ भने नि, हो किन हो भन्दाखेरि नि यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र यो अभियानको मेन कुरो के हो भन्दाखेरि चुरो कुरो भनेको 2052 सालमा माओवादीहरूले जनयुद्ध सुरु गर्दै गर्दा, अब म तपाईँहरूलाई त्यहाँ लान्छु, मास्टर काटेर, मास्टर गुरु काटेर, गुरु भनेको गुरु, बाबु र आमा भनेको चिज कस्तो हो, तिनवटा चिज, त्यसमा गुरुलाई काटेर रुखमा झुन्याएर सुतली बम पड्काएर नि जनयुद्धको थालनी गरेको थियो र गणतन्त्र सुमुन पुगेको थियो।
त्यति बेला त हुनुहुन्थ्यो होइन?
त्यो गणतन्त्रले हामीलाई के दियो? त्यो गणतन्त्रले हामीलाई नि आज 1 करोड युवाहरू विदेश जाने बाध्य बनायो। आज जम्मैजना यहाँ कहाँ, तपाईँ कहाँबाट आउनुभएको भन्नुहोस् त? तपाईँ ब्रदर, तपाईँ कहाँबाट आउनुभएको भन्नुहोस् त? दाङदेखि। के खोज्दै आउनुभयो तपाईँलाई थाहा छ? न्याय नपाए गोर्खा जानु भन्थ्यो नि, न्याय नपाएर अहिले दुर्गा प्रसाई खोज्दै आउनुभएको होइन? ल हेर्नुहोस्,
जस्तो नि सर यो अहिले चाहिँ जस्तो यो अहिले
उहाँको के समस्या हो?
सबैलाई समस्या होइन नि। तपाईँले के समस्या बुझ्नु भने भात खानु र लाउनु अनि ऊ गर्नु मात्रै ऊ होइन नि, त्यो त कुकुरले पनि आफ्नो बच्चा पालेको छ नि, त्यो भएन नि। सास लिएर मात्रै नेपालीहरू बाँचेका छन्, साँच्चै नेपाली खुसी भएर बाँचेका छन्? तपाईँहरू भन्नुहोस् न आफै, तपाईँहरू बाँच्नु भएको छ? तपाईँहरू आफैलाई म प्रश्न गर्छु पत्रकार साथीहरू, मैले देखेको छु नि तपाईँहरूको हालत कसरी हिँड्नु भएको छ।
एउटा प्रश्न जोड्न चाहन्छु तपाईँसँग। जस्तै भोलिको कार्यक्रममा तपाईँले भन्नुभयो सम्भवतः 2 लाखभन्दा धेरै मान्छेहरूको उपस्थिति हुन सक्छ भनेर, ती उपस्थिति हुने मान्छेहरूले के प्राप्त गर्छन् तपाईँको कार्यक्रममा आइसके पश्चात?
यस्ता कार्यक्रमहरू विगतमा पनि धेरै आयोजना भएका हुन्, धेरै भाषण मात्रै सुनेर जाने हुन् कि केही विशेष कुरा प्राप्त गर्छ?
होइन, तपाईँले एउटा कुरो त्यो कुरो राम्रो गर्नुभयो, यहाँ प्राप्त गर्नको लागि आउने होइन, कुरा बुझ्नुभयो? उहाँहरूलाई हाम्रो विचार दिने हो, हामीले उहाँलाई हिम्मत दिने हो। हामीले के दिने हो, उहाँले के प्राप्त गर्नुहुन्छ भने नि प्रेम आचार्य नबन्नुहोस्, झुनिएर नबन्नुहोस्, आफ्नो डनेलामा जिउमा पेट्रोल नहाल्नुहोस्। मान्छे जन्मिन्छ मर्छ, नियम हो, त्यो संसारको नियम हो। तर जनताहरूको सर्वोच्च मानिएको त्यो संसद भवन अगाडि प्रधानमन्त्री जाँदै गर्दा एउटा 35-36 वर्षको मान्छेले आफ्नै शरीरमा पेट्रोल खन्नाउने स्थिति पुग्छ भने नि त्यसको अन्त्य हुनुपर्छ भनेर त्यो कुरा हामीले बुझाउन खोजेको हो। त्यसको लागि लड्ने हो हामी। कुरा बुझ्नुभयो कि? प्राप्त भनेको त्यही कुरा प्राप्त हुने हो, हिम्मत प्राप्त हुने हो। अब यो देशमा दुर्गा प्रसाई पनि छ है भनेर उहाँहरू आउनुभएको हो नि, होइन भाइ? तपाईँहरू त्यही होइन आएको? तपाईँहरू कहाँ कहाँबाट आउनुभएको छ? टाढा टाढाबाट भन्नु भन्नु। तपाईँ कहाँबाट हो?
रुपन्देही।
रुकुम पश्चिम। ल सुन्नुहोस्, यो अभियानमा अहिले बिर्तामोडमा लज प्याक भयो
अमेरिकाबाट आएको,
सबै। ल
युएसएबाट आएको।
जसरी सर यो
ल तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने सबै कुरा प्राप्त हुन्छ। अब यसले धेर राजनीतिक भयो हाम्रो देशमा, तपाईँले बुझ्नुभयो? पछिल्लो चिजमा हाम्रो भोजराजीले कस्तो गर्नुभयो कि भएन? तपाईँले नयाँ पार्टीहरू पनि आयो नि, कति सपोर्ट गर्नुभयो, आखिरमा गएर अन्तिममा गएर के भयो?
उपनिर्वाचन हुने भयो।
उपनिर्वाचन हुने भयो।
फेरि रविले जित्ने होला।
होइन, जितेर गर्ने के, गर्ने के? त्यस कारणले गर्दाखेरि नि उहाँहरूले एउटा कुरो रविजीको बाटै गलत थियो। कसरी गलत थियो भन्नु न? उहाँले व्यवस्था त बदलियो, अवस्था बदल्न जानुभएको, आफै बदलिनु भयो। हामी के भन्छौँ भने व्यवस्था पनि बदल्नुपर्छ, व्यवस्था बदलेपछि अवस्था बदलिन्छ। कुरा बुझ्नुभयो?
जस्तो दुर्गा प्रसाईको विचार राम्रो छ, एजेन्डा राम्रो छ भन्छन्, तर दुर्गा प्रसाईको विचार एजेन्डा राम्रो हुँदा हुँदै पनि दुर्गा प्रसाईले पार्टी छाड्न सकेन, एमालेको भक्त नै भयो, अन्धभक्त नै भयो भन्ने आरोपहरू छन्।
तपाईँलाई यस्तो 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 यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु।
तपाईँ पार्टी छाड्नु
अब यो कुरामा पनि म जान्छु, पार्टी, म पार्टीको ऊ होइन, झोले होइन। तपाईँ यो कुरा बुझ्नुहोस्। आवश्यकता पऱ्यो भने नि जतिखेर पनि म त्याग्न सक्छु। म नेपाली नागरिकको लागि, यो देशको लागि, यो मातृभूमिको लागि मैले भने त पार्टी भन्दा पनि नि मेरो यो टोटल अहिले तपाईँहरू आएर बसेको सम्पत्ति पनि नि यहाँ मेरो छोरो छ, साँची राखेर म भन्छु थिच्न तयार छु। के को पार्टीको कुरा गर्नुहुन्छ हौ तपाईँ?
त्यसो भए भोलि नै तपाईँले घोषणा गरिदिनुहोस् न, मैले एमाले छाडेँ भनेर यो महान अभियानमा आउनु।
किन मैले नि बा घोषणा गर्छु, त्यो कुरामा नजान्नु न। अहिले आवश्यकता पऱ्यो भने नि आवश्यकताले नि नेता पनि जन्माउँछ, आवश्यकताले सबै कुरा गर्छ। तर तपाईँले के बुझ्नुहोस् भने यो अभियानमा तपाईँहरूले अब साथ दिनु पर्यो है।
होइन, हाम्रो साथ त छ।
ल त्यति हो।
जसरी सर तपाईँले यो अहिले फागुन 1 गते पनि भयो भोलि भन्नुभएको छ, जनयुद्धको कुरा पनि अलिकति जोडिहाल्नुभयो होइन, यो फागुन 1लाई चाहिँ किन रोज्नुभयो?
मैले भन्दै थिएँ
किनभने जनयुद्ध सुरु भएको पनि फागुन 1 गते हो।
त्यही त जनयुद्ध मैले किन रोजेँ। अब एकछिन बसौँ है साथी हो, यहाँ बसौँ न। उमाकान्तजीलाई फेरि हतार भयो क्या हो। यहाँ तपाईँले एउटा कुरो के बुझ्नु पर्यो भने तपाईँले देश संसारमा राम्रो लेख्नु पर्यो नि, सुनौला अक्षरले। यो कहिल्यै न, किनभने यो अभियान हो। भोलि 2052 सालमा एउटा चाहिँ गुरुलाई काटेर विभस्म हत्या गरेर रगत छडेर रुखमा पछाडिपट्टिबाट बाँधेर झुन्याएर जनयुद्ध सुरु गरियो पटाका पड्काएर। त्यो पटाका पड्काएको रिजल्ट के आयो भन्दाखेरि नि गणतन्त्र आयो। गणतन्त्रले के ल्यायो भन्दाखेरि हामीलाई विदेश पठायो हो। भोलि नै हामीले के गरेको भन्दाखेरि गाउँ विखण्डन भयो, धर्म विखण्डन भयो, सबै कुरा सिद्धियो। त्यही भएर भोलि हामीले फागुन 1 गते चाहिँ मेचीको पुलमा तामाको दियोमा सबै देशका देव देवता सबैलाई साँची राखेर भागेर, हामी त हिन्दू कल्चरमा हुर्केको मान्छे हो नि त, त्यही होइन म्याम, त्यही हो नि त। भनेपछि तामाको दियोमा 9वटा मुखमा बत्ती भएको दियोमा गुरुहरू, गुरु यहाँ आउनु त, गुरु यहाँ आउनु न, कस्ता कस्ता गुरु आउनु भएको छ यहाँ, ल हेर्नु उहाँ गुरुहरू आउनु भएको छ है। ल यता आउनुहोस् गुरु। 9जना गुरुहरूले 9जना उ गरेर सेतो परेवा उडाएर शान्ति शान्ति एकदम शान्ति होस् र देश फेरि पहिलाको ठाउँमा फर्कियोस्, 2046 अगाडि फर्कियोस्, 2046 अगाडि फर्कियोस्। हद भयो हामीलाई। नेपाली काङ्ग्रेसका साथीहरू पनि हुनुहुन्छ, खोइ त्यहाँ उठ्नु उठ्नु नेत्र दाइ, उहाँ क्रियाशील सदस्य हो नेपाली काङ्ग्रेसको। तपाईँको भनाइ के छ भन्नुहोस् त? धेर भयो होइन राजनीतिक अब देशमा। लु हेर्नुहोस्,
गुरु त रवि लामिछानेको शुभचिन्तक हो नि त।
उहाँको भनाइमा देश बिपीकरणमा आउनुपर्छ, हो कि होइन?
हो ल हेर्नुहोस् उहाँ गुरुहरू। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने मान्छे आक्रान्त भइसके, थाकिसके। ए बाबा हामीलाई गरी खान देऊ, हामी उद्योग धन्दा कल कारखाना गरेर बाँच्छौँ, हामी व्यापार गरेर बाँच्छौँ भन्दा त्यो पनि पाएनौँ हामीले। त्यसको विरुद्धमा यो आवाज उठेको हो।
दुर्गा प्रसाईले उठाएका सबै एजेन्डाहरू ठिक हुन्, सही हुन्, तर आफूमाथि लागेको आरोप पखाल्नका लागि चाहिँ पपुलर एजेन्डा उठायो भन्ने आरोप छ तपाईँमाथि।
कुन आरोप हो?
विभिन्न समय कन्ट्रोभर्सीमा आइराख्नुहुन्छ नि, तपाईँलाई कहिले माफिया।
मलाई एउटा कुरो के छ भने नि, एउटा प्रुफ गरेर देखाइदिउँ कि मेरो एउटा प्रुफ गरेर देखाइदिउँ कि म तपाईँलाई एउटा कुरो कि म अरूको जस्तो भन्ने होइन नि, तपाईँहरूको अगाडि सुसाइड गरिदिन्छु हौ भाइ। एउटा प्रुफ होस् न। माफिया एकछिन नि, माफिया अरे म जस्तो काम गर्ने माफिया जन्मियोस् न यो धरतीमा। 5000 मान्छेलाई रोजगारी दिएको छु, म जस्तो काम गर्ने माफिया जन्मियोस्। कुरो बुझ्नुभयो के? माफियाको आवश्यकता छ क्या?
मान्छेहरूले वृन्दावनको कसम त अझै भुलेको छैनन् नि फेरि।
होइन, वृन्दावनको त नभिडिकन आउन् न, मैले अहिले पनि भनेको थिएँ त। ल
जस्तो एउटा म अन्तिम प्रश्न सोध्छु, तपाईँले भन्नुभयो अघि नै गणतन्त्रबाट के पायौँ हामीले भनेर होइन, तर भोलिकै दिनलाई फागुन 1 गतेलाई नै मन्त्री परिषदले केही समय अगाडि मात्रै फागुन 1 गते बिदा दिने भनेर पारित गरेको छ। प्रधानमन्त्री अहिले प्रचण्ड हुनुहुन्छ होइन, यो चिज चाहिँ सही भयो कि गलत भयो? तपाईँको भनाइअनुसार त फागुन 1 गते त्यतिखेर एउटा गुरु जस्तो मान्छेलाई, पवित्र मान्छेलाई हत्या गरेपछि त्यतिखेरको आन्दोलन सुरुवात भएको थियो, तर उहाँहरूले पुष्टि गर्दा त फरक तरिकाले गरिरहनु भएको छ र अब त बिदा नै दिनुभयो, के भन्नुहुन्छ?
होइन, त्यो त यस्तो हो, उहाँले भोलिलाई छुट्टी दिनु उहाँको हिसाबले ठिक हो। उहाँहरू कार्ल मार्क्सको सिद्धान्त मान्नुहुन्छ, ठिक हो उहाँको सिद्धान्त। उहाँहरूले गुरु काट्नुभयो नि त, गुरु काटेर सुरु गर्नुभयो नि। उहाँले त बुवाको क्रिया गर्नु भएन नि त, चट्ट गर्नु भएन नि त। उहाँको सिद्धान्तमा हामी हिँड्न नसक्ने। गीता हाम्रो मार्गदर्शन, गीता हाम्रो गाइडलाइन हो, हामी गीताको गाइडलाइनमा हिँड्छौँ। त्यस कारणले गर्दाखेरि भोलिको छुट्टी उहाँहरूले आफ्नो लागि दिनुभएको, यो छुट्टी अब अर्को साल उहाँहरूले दिन पाउनु हुँदैन। यो कुरा क्लियर छ, यो कुरा क्लियर छ। यो त्यत्तिकै बोले होइन दुर्गा प्रसाईले।
जनयुद्धको बेलामा माओवादीले गुरु मार्ने बेला, माओवादीले पटका पड्काउने बेला त्यो पटकामा आगो लगाउने त दुर्गा प्रसाई पनि थिए नि भनेर भन्छन् नि।
होइन, त्यो त थिए, म लडाइँ पनि लड्न गएको, प्रेसर कुकर पनि बोकेको, जम्मै बोकेर हिँडेको त भाइ। अहिले मलाई आत्मज्ञानी भयो, मैले त्यही भएर त म गीताको मार्गदर्शनमा हिँडेँ भाइ। र एकछिन म अब तपाईँलाई भन्छु, रत्नाकर भन्ने मान्छे नि बाटोमा बसेर लुट्थ्यो क्या, के लेखे लेखे भन्थ्यो, रामायण लेखेर वाल्मीकि बनाएको थियो। म वाल्मीकि बन्न चाहन्छु, तपाईँले साथ दिने कि नदिने? कुरा त्यो हो नि, कुरा त्यो हो।
भनेपछि दुर्गा प्रसाईले हिजो कमाएको पाप पखाल्नको लागि यो पुण्यको काम आज गर्दैछ हो।
मैले हिजो पाप कमाएको थिइनँ, हिजो पनि मैले नि राम्रै हुन्छ भनेर चाहिँ नि यो गरेको हो। अब गर्दाखेरि सबै माथि लङ्गट निस्के, सबै ठगै ठग निस्के त मैले के गर्नु, मैले के गर्नु भाइ?
यसपटक यो अभियानमा धोका हुँदैन होइन त्यसो?
यो अभियानमा नि मैले भने त म पाथिभरा दुर्गा माताको मैले 5वटा मूर्ति राखेको मान्छे हुँ, म माताको भक्त हुँ। तपाईँले के बुझ्नुहोस् भने दुर्गा प्रसाईको ब्याक गियर छैन, कसैले रोक्दा पनि रोकिँदैन। यो कुरा बुझ्नुहोस्, यो कुरा बुझ्नुहोस् है।
ब्याक गियर नआउँदा त कहिलेकाहीँ त दुर्घटना हुने सम्भावना हुन्छ।
आजसम्म दुर्घटना भएको छैन, किनभने नि सही ड्राइभर छ भने नि, मैले भने त यिनीहरूले अब राजनीतिक सिक्नुपर्छ क्या हामीसँग।
अलिकति यो ट्र्याकभन्दा बाहिर जाउँ है, समसामयिक विषयवस्तुमा कुरा गरौँ। वैशाखको कति गते उपनिर्वाचन भनेर भर्खरै मात्र निर्वाचन आयोगले तोकेको छ चितवन क्षेत्र नम्बर 2 मा, जहाँ रवि लामिछाने पनि जो चर्चाको शिखरमा हुनुहुन्छ, उहाँले उम्मेदवारी दिँदै हुनुहुन्छ रासोपाबाट।
10 गते वैशाख 10 गते।
अब तपाईँ चाहिँ कस्तो अनुमान गर्नुहुन्छ, के रवि लामिछानेले उपनिर्वाचनमा विजय हासिल गर्नु होला?
होइन, रवि लामिछानेले नि उपनिर्वाचनमा विजय हासिल गरेर केही फाइदा छैन, गर्नु नगर्नु कुनै अर्थ छैन। तपाईँलाई अब म भनौँ, रवि लामिछाने अस्ति गृहमन्त्री हुँदा के अर्थ भएको थियो र? त्यो विदेशमा जाने 1 करोड युवालाई के अर्थ थियो? अर्थ नपर्दा गोविन्द गाई।
ल एकैछिन रोके, एकैछिन रोके, एकैछिन रोके, एकैछिन रोके।
तपाईँले यो कुरै नगर्नुहोस् न, यो सिस्टमै भएन।
जस्तो
होइन, म तपाईँलाई इन्टरप्ट गरौँ है।
एकछिन एकछिन,
हामी रविलाई महत्त्व दिँदैनौँ।
हामीले अहिले यो प्रेस कन्फरेन्स गरेको हाम्रो अभियानको लागि हो।
हाम्रो अभियानको लागि हो।
हामी ABCD अरू कसैको बारेमा कुरा गर्दैनौँ।
त्यो छोडिदिउँ।
रविको विषयमा छोडिदिउँ, यहाँ कन्ट्रोभर्सी नल्याउँ। रविले के बुझ्नु पर्थ्यो भने नि आफ्नो नागरिकता, एकछिन म अब क्लियर बनाइन्छु। अर्को कुरा चाहिँ आफ्नो नागरिकता त्यस्तो हुँदाहुँदै एक नम्बर चुनाव उठ्नु हुँदैन थियो, दोस्रो नम्बर निर्वाचन आयोगले रोक्नु पर्थ्यो। निर्वाचन आयोगले रोकेन, सर्वोच्च अदालतमा त यो निर्वाचन रोक भनेर चाहिँ भनेको थियो नि। त्यतिखेर सर्वोच्च अदालतले अन्तर्कालीन आदेश दिएको थियो भने नि आज राज्यको त्यत्रो पैसा खर्च हुन्थ्यो। अहिले उपनिर्वाचनमा कसले पैसा तिरेर खर्च गर्छ कि जबकि एउटा मान्छे पैसा नभएको कारणले तिर्न नसकेको कारणले बस्ती खाली हुँदैछ, यहाँ फेरि उपनिर्वाचनको नाममा फेरि पैसा खर्च गरिँदैछ। हाम्रो भनाइ के भनेदेखि ती मान्छेलाई त्यो पैसा दिउँ न, तिनीहरूले घरको ऋण तिर्छन्, ब्याङ्कको ऋण तिर्छन्, त्यता बचाउनेतिर लागौँ न। अब यो वैशाखमा निर्वाचन हुनै भ्याउँछ जस्तो मलाई लाग्दैन, यो निर्वाचन हुँदैन अब।
ठिक।
ल
अब हिजोको दिनमा उद्धार गर्दै हिँड्नु भएको थियो, जो विदेशमा अल्पत्र हुनुहुन्थ्यो, जसको प्रत्यक्ष रिपोर्टिङ मैले पनि गरेको थिएँ, तपाईँ साक्षी पनि हुनुहुन्छ होइन, तपाईँले धेरैको उद्धार गर्नुभएको थियो। अहिले यो उद्धारको कार्यक्रम के भएको छ? यो बिचैमा रोकिएको मेरा दुबईबाट धेरै पीडितहरूको फोनहरू तपाईँलाई।
होइन, छैन छैन, आइरहेछ यस्तो यस्तो। अहिले मैले 41जना मान्छे, तपाईँलाई थाहा छ, तपाईँले दुबईमै मलाई होइन, दुबईमै मलाई तपाईँले इन्टरभ्यू लिनुभएको थियो होइन, उद्धार गरेको तपाईँले देखेको, तपाईँका ती न्याकेट आइले हेरेको हो नि त त्यहाँ, हो कि होइन? हो कि होइन? दुबईमै भेटेको। तर अहिले पनि मैले के गरिरहेको छु भने पछिल्लो समय यहाँ सुन्नुहोस्, 200जना जति अलपत्र परेका आइसके, जेलबाट 41जना आइसके। मैले अहिले अन्तिम त उसमा चाहिँ अमरबहादुर बम भन्ने दार्चुलाका हुनुहुन्छ, उहाँको लागि अस्ति ब्लड मनी मैले 26 लाख रुपियाँ जम्मा गरेको छु। सायद उहाँ छिटै आउनुहुन्छ। उहाँलाई फाँसीको सजाय थियो, मैले फाँसीको सजाय रोकेर उहाँलाई नेपाल ल्याउँदैछु, छिटै ल्याउँदैछु र उहाँको प्रक्रिया सुरु भइरहेछ। नमस्कार, त्यही हो कुरो।